डिभी लोटरी 2025 को नतिजा आज बेलुका आउने भएको छ। साँझको 9:45 बजे डिभी लोटरीको नतिजा प्रकाशन हुँदैछ। सबैजनाको मनमा लाग्ने जिज्ञासा पनि यही हो कि फोटो सहितको डिभी लोटरीको नतिजा कसरी हेर्न सकिन्छ भनेर। आजको भिडियोमा हामी यसै विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि मैले यस्तै किसिमको भिडियोहरू लिएर आउने गर्दछु। आजको भिडियोमा चाहिँ हामी डिभी लोटरीको रिजल्ट फोटोसहित हेर्ने तरिकाको बारेमा सानो जानकारी सेयर गर्नेछौँ। सबैभन्दा पहिले तपाईहरुले डिभी प्रोग्रामको आधिकारिक वेबसाइटमा गएर dvprogram.state.gov type गर्नुहोला र तपाईहरु गुगलको जुनसुकै कुनै पनि एउटा ब्राउजर युज गर्न सक्नुहुनेछ। एउटा ब्राउजरमा गएर dvprogram.state.gov search गर्नुहोला।
म चाहिँ यहाँ क्रोम ब्राउजरबाट ओपन गर्दैछु। तपाईहरुले पनि गुगलको कुनै पनि एउटा ब्राउजरमा गएर ओपन गर्नुहोला। dvprogram.state.gov type गरेर तपाईहरुले यसलाई सर्च गर्नुहोला। तपाईहरुले सर्च गर्ने बित्तिकै सुरुमा नै डिभी प्रोग्रामको आधिकारिक वेबसाइट देख्न सक्नुहुनेछ। यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा तपाईहरुले क्लिक गर्ने बित्तिकै तपाईहरुको यस्तो किसिमको अर्को एउटा इन्टरफेस खुल्नेछ। यसबाट चाहिँ तपाईहरुले डिभी लोटरीको नतिजा चेक गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले तल छ चेक स्ट्याटस, त्यसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुको यसमा फेरि एउटा सानो लोड लिन्छ। त्यसपछि तपाईहरुको welcome भनेर अर्को एउटा पेज खुलिसकेको छ। यसमा तल भनेको छ कन्टिन्यू, तपाईहरुले त्यो कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। यसमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुको फेरि पनि अर्को एउटा यस्तो किसिमको इन्टरफेस खुल्नेछ। यसमा चाहिँ तपाईहरुले सुरुमा चाहिँ डिभी लोटरीको लागि फर्म भर्दा प्राप्त भएको कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। दोस्रोमा तपाईको फ्यामिली नेम, लास्ट नेम राख्नुहोला र थर्डमा चाहिँ तपाईहरुको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यो तिनवटै चिजहरू राखेर तपाईहरुले तल छ 4 नम्बरमा यो पिक्चरलाई चाहिँ तपाईहरुले क्याप्चर गर्नुपर्ने हुन्छ। यहाँ जे देखाएको छ त्यही सेम तपाईहरुले यसमा टाइप गर्नुहोला। पहिलोमा कन्फर्मेसन नम्बर, दोस्रोमा तपाईको लास्ट नेम, फ्यामिलीको नेम, त्यस्तै गरी तेस्रोमा तपाईहरुले डेट अफ बर्थ र चौथोमा तपाईहरुले यसमा जे अक्षर देखाएको छ सोही अक्षर टाइप गरेर सबमिट गर्नुहोला। यदि टाइप गरेर तपाईहरुले सबमिट गरिसकेपछि तपाईहरुले डिभी लोटरीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई डिभी लोटरी पर्यो भने चाहिँ यस्तो किसिमको एउटा पेपर देखाउनेछ, त्यहाँ लेखेको पनि हुन्छ डिभी लोटरी परेको छ भनेर। यदि तपाईहरुलाई डिभी लोटरी परेन भने चाहिँ यस्तो किसिमको एउटा पेज देखाउँछ, त्यहाँ तपाईहरुले डिभी लोटरी परेको छैन भनेर लेखिएको छ। यो तरिकाबाट तपाईहरुले डिभी लोटरीको नतिजा चेक गर्न सक्नुहुनेछ।
यदि तपाईहरु डिभी लोटरीको नतिजा फोटोसहित हेर्न चाहनुहुन्छ भने पनि तपाईहरुले डिभी लोटरीको नतिजा फोटोसहित हेर्न सक्नुहुनेछ। त्यसको लागि भने हामीले केही दिन वेट गर्नुपर्ने हुन्छ, किनकि डिभी लोटरीले पनि रिजल्ट पब्लिस हुने बित्तिकै फोटोसहितको रिजल्ट पब्लिस गर्न भ्याउँदैन। त्यस कारणले गर्दा हामीले डिभी लोटरी निस्केको केही दिनपछि 6-7 दिनपछि चाहिँ डिभी लोटरीको नतिजा चेक गर्दा चाहिँ हामीले फोटोसहित पनि चेक गर्न सक्नेछौँ। तर रिजल्ट पब्लिस हुने बित्तिकै तुरुन्तै चाहिँ हामीले डिभी लोटरीको नतिजा फोटोसहित हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले हप्ता दिनपछि हेऱ्यौँ भने चाहिँ हामीले डिभी लोटरीको नतिजा फोटोसहित पनि चेक गर्न सक्नेछौँ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। र भिडियो अन्तिम समय हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।